नमस्कार। बुटवल यानि कि बुटवल बजार, बटौलीबाट आधुनिक महानगरतर्फको यात्रा, इतिहास, विकास र भविष्य। नेपालको पश्चिम क्षेत्रमा अवस्थित बुटवल आज देशकै प्रमुख व्यापारिक, शैक्षिक, औद्योगिक तथा यातायात केन्द्रका रूपमा स्थापित भएको छ। तर आजको आधुनिक बुटवलको इतिहास सयौं वर्ष पुरानो छ। बुटवल केवल एउटा सहर होइन, पहाड र तराईलाई जोड्ने नेपालको आर्थिक प्रवेशद्वार हो। बुटवलको पुरानो नाम बटौली हो। इतिहासकारहरूका अनुसार आजको बुटवलको पुरानो नाम बटौली थियो। वर्तमान बुटवल नाम बटौली बजारबाट विकसित भएको मानिन्छ। तिनाउ नदीको पश्चिम किनारमा रहेको पुरानो बटौली बजार, अर्थात् तिनाउ नदीको पश्चिम किनारमा रहेको पुरानो बटौली बजार नै बुटवलको प्रारम्भिक व्यापारिक केन्द्र थियो। आज पनि पुरानो बटौली क्षेत्रले बुटवलको ऐतिहासिक पहिचान बोकेको छ। प्राचीन र मध्यकालीन इतिहास। बुटवल क्षेत्र मानव सभ्यताको दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। तिनाउ नदी आसपास प्राचीन जीवाश्महरू भेटिएको उल्लेख पाइन्छ, जसले यस क्षेत्रको प्राचीनता झल्काउँछ। मध्यकालमा यो क्षेत्र खस्यौली नामले समेत चिनिने गरेको छ। पछि पाल्पाका सेन राजाहरूको प्रभावमा रहेको उल्लेख पाइन्छ। त्यसबेला बुटवल पहाड र तराई बीचको व्यापारिक मार्ग थियो। पाल्पा, गुल्मी, अर्घाखाँची लगायत पहाडी क्षेत्रका व्यापारीहरू भारततर्फ जाने प्रमुख नाका यही क्षेत्र थियो। जितगढी र अङ्ग्रेज नेपाली युद्ध। बुटवलको इतिहास सबैभन्दा गौरवपूर्ण अध्याय भनेको एङ्ग्लो नेपालीज वार हो। बुटवल स्थित जितगढी फ्रन्टमा नेपाली सेनाले ब्रिटिस र इस्ट इन्डिया कम्पनी विरुद्ध महत्त्वपूर्ण विजय हासिल गरेको थियो। सेनापति उजिरसिंह थापाको नेतृत्वमा नेपाली सेनाले अङ्ग्रेज फौजलाई पराजित गरेको इतिहास आज पनि गर्वका साथ स्मरण गरिन्छ। जितगढी आज पनि राष्ट्रिय स्वाभिमानको प्रतीकका रूपमा चिनिन्छ। आधुनिक बुटवलको उदय 1960को दशकसम्म बुटवल सानो बजार थियो, तर दुई ठूला राजमार्गहरूको निर्णयले यसको स्वरूप परिवर्तन गरिदियो। सिद्धार्थ हाइवे, महेन्द्र हाइवे, अर्थात् सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्ग। यी दुई राजमार्गको सङ्गम बिन्दु बुटवल बनेपछि सहर तीव्र गतिमा विस्तार हुन थाल्यो। विशेष गरी 1968 पछि सिद्धार्थ राजमार्ग सञ्चालनमा आएपछि बुटवल पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्रको रूपमा विकसित भयो। बुटवलको आर्थिक महत्त्व। आज बुटवललाई पश्चिम नेपालको आर्थिक राजधानी समेत भन्ने गरिन्छ। यसका प्रमुख आर्थिक आधारहरू व्यापार तथा थोक बजार, बैंकिङ तथा वित्तीय सेवा, शिक्षा, स्वास्थ्य सेवा, उद्योग तथा निर्माण, पर्यटन। बुटवल तराई पहाड र भारत बीचको व्यापारिक केन्द्र भएकाले यहाँ दैनिक हजारौं मानिसको आर्थिक गतिविधि सञ्चालन हुन्छ। शिक्षा र स्वास्थ्य केन्द्र। बुटवल पश्चिम नेपालको शैक्षिक राजधानी मध्ये एक मानिन्छ। यहाँ रहेका कलेज, प्राविधिक संस्था, अस्पताल र मेडिकल सेवाले पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी, प्युठान लगायतका जिल्लालाई सेवा प्रदान गर्छन्। बुटवलको सांस्कृतिक महत्त्व। बुटवल विभिन्न जात जाति, भाषा र संस्कृतिको सङ्गम स्थल हो। यहाँ पहाडी समुदाय, मधेसी समुदाय, थारू समुदाय, मगर, गुरुङ, नेवार लगायतका समुदाय सदियौँदेखि सहअस्तित्वमा बस्दै आएका छन्। यसले बुटवललाई नेपालको सानो सांस्कृतिक प्रतिरूप बनाएको छ। वर्तमान चुनौतीहरू। बुटवलको तीव्र सहरीकरणसँगै केही चुनौतीहरू पनि देखिएका छन्। ट्राफिक व्यवस्थापन, सवारी साधनको सङ्ख्या अत्यधिक बढेको छ। वातावरणीय समस्या, सडक विस्तारका क्रममा हजारौं रुख काटिएको विषयले वातावरणीय बहस सिर्जना गरेको छ। तिनाउ नदी संरक्षण। तिनाउ नदी बुटवलको जीवनरेखा भए पनि यसको संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। स्थानीय स्तरमा नदी व्यवस्थापनबारे बहस चलिरहेको छ। अनियोजित सहरी विस्तार, जनसङ्ख्या वृद्धि र भवन निर्माणको चापले दीर्घकालीन योजना आवश्यक बनाएको छ। बुटवलको भविष्य।
बुटवलको भविष्य नेपालकै उज्ज्वल सहरी केन्द्रहरूमध्ये एक बन्ने सम्भावना बोकेको छ। यसका मुख्य कारणहरू: गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आएसँगै बुटवल क्षेत्रको व्यापार र पर्यटनमा नयाँ सम्भावना थपिएको छ। औद्योगिक विस्तार: बुटवल भैरहवा आर्थिक करिडोरले उद्योग र लगानी आकर्षित गर्ने सम्भावना बढाएको छ। पर्यटन: लुम्बिनी, तानसेन, जितगढी फोर्ट जस्ता क्षेत्रसँगको निकटताले बुटवललाई पर्यटनको प्रवेशद्वार बनाउन सक्छ। स्मार्ट सिटीको सम्भावना: बुटवल उपमहानगरपालिकाले दीर्घकालीन विकास योजना, पुरातात्विक संरक्षण, हरित क्षेत्र विकास तथा आधुनिक पूर्वाधारहरू निर्माणका कार्यक्रम अघि बढाएको छ। बुटवलको इतिहास बटौलीको सानो व्यापारिक बस्तीबाट सुरु भएर आज पश्चिम नेपालको आर्थिक, शैक्षिक र औद्योगिक केन्द्रसम्म आइपुगेको कथा हो। जितगढीको वीरता, तिनाउको सभ्यता, बटौलीको व्यापारिक विरासत र आधुनिक पूर्वाधारको विकासले बुटवललाई नेपालको सबैभन्दा सम्भावनायुक्त सहरहरूमध्ये एक बनाएको छ। यदि योजनाबद्ध सहरीकरण, वातावरण संरक्षण, उद्योग विस्तार र पर्यटन प्रवर्धनलाई सन्तुलित रूपमा अघि बढाउन सकियो भने आगामी 20-30 वर्षमा बुटवलले नेपालकै प्रमुख महानगर तथा पश्चिम नेपालको आर्थिक राजधानीका रूपमा अझ सशक्त रूपमा स्थापित हुने सम्भावना अत्यन्त बलियो देखिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।